म युवराज ढुङ्गेल, गोल्ड डाइरेक्टर वसुन्धराबाट। म लगभग यो हेल्दी लिभिङ नेपालमा लागेको 22-23 महिना भयो। अहिले अलिक व्यस्तताको कारणले गर्दाखेरि त्यति टाइम दिन सकेको छुइनँ। म पसलमै बसेर पनि थोडा बहुत सुन्न चाहिँ सुनि नै राखेको छु निरन्तर। अलि जेल 2 महिना बाहिर गयो, त्यस समयमा चाहिँ अलिकति टाइम नमिलेर पनि बस्न सकिएन। आज पनि दिउँसो प्लान सोचेर गएका थिएँ, तर रानीवन के अरे रानीवनको त्यो उसमा हाम्रो रमा मेयरले बोलाउनु भएको थियो र 5-7 जना जोइन गराएर आइयो। इन्द्र सर पनि जानुभएको थियो, म पनि गएको थिएँ। उहाँ हाम्रो देवी सर पनि जानुभएको थियो र यसै क्रममा 12 बजीसम्म बसेर फर्केर आइयो। सबै कुरो मेहनत र परिश्रमले हुने हो। हामीहरूले अलिकति यसमा चासो पनि दिनुपर्छ र कुनै कुराहरूको पनि आफूले काम गर्दाखेरि आफूले भ्याएर सकेसम्म डिसिजन गर्नुपर्छ। म यो कामलाई गर्छु, यसरी पार लगाउँछु, म गर्न सक्छु, मैले हुने र गर्ने सम्म चाहिँ म अघि बढ्छु भन्ने कुरो एउटा आफ्नो अठोट हुनुपर्दछ र कुनै पनि काममा सफल हुन सकिन्छ। र यो हेल्दी लिभिङ नेपाल भनेको एउटा यस्तो सिस्टम हो जो कि हामीले कुनै पनि लगानी नगरी बेगर लगानीमा हामीले आफ्नो बिजनेस अगाडि बढाउन सक्छौँ। जुन बिजनेस छ यो हाम्रो आफ्नो व्यक्तिगत पर्सनली आफ्नै लागि मात्रै पनि हुँदैन, आफ्ना शाखा सन्तान पुर्खा पुर्खौँ पुर्खौँ 2 पुस्ता 3 पुस्तासम्म हाम्रो चलेर जान सक्छ। हाम्रो सेठपछि पनि हाम्रा नानी बाबुहरूले यसको बेनिफिटहरू पाउन सक्छन्। अलिकति हामीहरूले जग बसाल्न चाहिँ सक्नुपर्छ, जसले गर्दाखेरि हाम्रो कम्पनीले दिएको सिस्टम अनुसार र हामीले सिस्टममा चलेर गर्न सक्यौँ भनेदेखि अवश्य सफल हुन्छौँ। हामीहरूलाई कुनै ठाउँको, कुनै प्रोडक्टहरूको, कुनै सिस्टमको, कुनै जुम मिटिङको, कुनै सिएनटी मिटिङको हामीलाई कुनै किसिमको पनि समस्या र टेन्सन छैन। कम्पनीले कुराहरूको सबै कुरा व्यवस्थित गरिदिएको छ। हामीले अपनाउनु पर्ने 7 कामहरू: use the product, share the product, make the name list, invitation, meeting, teamwork, follow-up, यी 7 काम अनिवार्य गर्नुपर्छ। र यसको साथसाथै हामीले 7 गल्ती पनि गर्नु हुँदैन। यी 7 गल्ती मध्ये चाहिँ म सरसर्ती भन्न चाहन्छु अहिले। जस्तो नयाँ पाङ्गाको आविष्कार गर्नु भन्नाले चाहिँ कम्पनीले दिएको सिस्टमभन्दा बाहिर गएर चाहिँ आफ्नो तरिकाले आफ्नो सिस्टम बनाएर म चल्छु र म अघि बढ्छु भन्ने कुरो चाहिँ हामीले सोच्नु हुँदैन। त्यो कम्पनीले दिएको सिस्टम अनुसारले हामीले चल्न सक्नुपर्छ, हामी अवश्य सफल हुन्छौँ। यो चाहिँ गल्ती गर्नु नहुने 7 काम मध्येको पहिलो काम पर्दछ। र अर्को दोस्रो काममा छोटो समयमै हामी सफल हुन खोज्ने, 2-4 महिना जोइन गर्ने भने 2-4 महिना कोसिस गर्ने, अलिअलि सप्लिमेन्टहरू पनि ल्याएर कोसिस गर्ने, अनि यसो 2-4 जना साथीहरू पनि टिम जोड्ने, अलिअलि प्रयास गर्ने, ए यसमा त हुँदो रहेछ भनेर चाहिँ आफूले चाहिँ छिट्टै समयमा आम्दानी खोजेर चाहिँ हामीले चाहिँ अघि बढ्न खोज्दाखेरि सफल नहुनुलाई चाहिँ यो एउटा गल्ती भनिन्छ। र छोटो कुनै पनि काम गर्दाखेरि हामीले कुनै पनि योजना बनाएर लङ टाइमसम्म गर्न सक्नुपर्छ र मात्र सफल हुन सकिन्छ। कुनै पनि एउटा फल बिरुवा रोप्यो भने पनि सामान्य हाम्रो खेती कृषक हौँ हामी, हामीले एउटा मकैको बिरुवा रोपेर त्यसलाई हुर्काएर त्यसको फल खानलाई पनि 4-5 महिना लाग्छ र मात्र हामीले त्यसको चाहिँ बेनिफिट पाउन सक्छौँ। त्यस्तै विभिन्न किसिमका अब जति पनि हाम्रो आवश्यक अनुसार चाहिँ हामीहरूले चाहिँ बालीहरू लगाउँछौँ, तिनीहरूको आफ्नो आफ्नो आवश्यकता अनुसार आफ्नो आफ्नो समय अनुसार चाहिँ पर्खिनै पर्छ र त्यसलाई गोडमेल गर्नु पर्यो, मलजल गर्नु पर्यो, काट्नु पर्यो, थन्क्याउनु पर्यो, हरेक कुराहरू गर्नु पर्यो र मात्र हामीले पाउँछौँ भनेदेखि यो एउटा सिस्टम छ, सिस्टमले चल्न सक्नुपर्छ हामीले मात्र र मात्र हामीहरूले चाहिँ सफल हुन सक्दछौँ। र अर्को तेस्रो काम, आफूले आफूलाई दोषी ठहराउनु, म पढेलेखो छुइनँ, म अनपढ छु, म गर्न सक्दिनँ, म दुब्लो छु, पातलो छु, मेरो उमेर बितिसकेको छ, यस्ता यस्ता आफूले चाहिँ सोच गरेर चाहिँ म कमजोर छु, म यस कारणले चाहिँ म गर्न नसक्ने रहेछु। मेरा अग्रज लिडरहरू सफल हुनुभएको छ, उहाँ पढेलेख गर्नु हुनुहुन्छ, धेरै कुराहरू जान्नुहुन्छ, उहाँ स्ट्रङ हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ र म चाहिँ यो कुराहरूमा चाहिँ सबै कुराहरूमा पछि छु, म पढेलेख पनि छुइनँ आदि कुराहरूमा चाहिँ कमजोर छु भनेर आफूले नै दोषी दिनु, यो पनि एउटा यस्तो गल्तीमा पर्दछ। र हामीले पढेलेख भए पनि नभए पनि, उमेर बितेको भए पनि, उमेर भर्खरको यङ जवान भए पनि हामीले यी कुराहरूलाई चाहिँ म कमजोर छु नठानिकन आफ्नो एउटा मेहनत र परिश्रमलाई चाहिँ अगाडि बढाएर आफ्नो आँट र हिम्मत राखेर चाहिँ एउटा सिस्टमले चल्न सक्यौँ भने हामी अवश्य सफल हुनेछौँ। अर्को चौथो काम, असफलतालाई लिएर व्यक्तिगत रूपले कमजोर हुनु। अब 2-4 महिना त काम गरियो, अब हामी जुम मिटिङमा पनि आउँदैनौँ, सिएनटी मिटिङमा पनि जाँदैनौँ, प्रोडक्टहरू पनि युज गर्दैनौँ, आफ्ना अग्रज लिडरहरूबाट सिक्ने कुनै प्रयास हामी गर्दैनौँ र हामीले कुनै कुराहरूको पनि अनुभव गरेको र यो अनुभव नगरिसकेपछि आफ्नो टिमलाई, आफ्नो नयाँ लिडरहरूलाई चाहिँ जोइन गरेर उहाँहरूलाई चाहिँ आफ्नो सिस्टममा ल्याउन सकिँदैन। किनभनेदेखि सप्लिमेन्टको बारेमा पनि केही जानेको छैन, जुम मिटिङको बारेमा पनि केही जानेको छैन, सिएनटी मिटिङको बारेमा पनि जानेको छैन, कसरी आइडी बनाउने, कसरी जोइन गर्ने, कसरी टिमहरूलाई चाहिँ कन्भिन्स गराउने, सिएनटी मिटिङ भनेको के हो, कन्सिस्टेन्सी भनेको के हो आदि कुराहरूलाई चाहिँ हामीले प्रष्टसम्म बुझेकै छैन भनेदेखि असफल हुन्छ। र कुनै पनि कुराको प्रयास नगरिकन अब म सफल भइनँ भनेर चाहिँ असफलतालाई लिएर चाहिँ व्यक्तिगत रूपले म कमजोर भएँ, गर्न सक्ने रहेछु भनेर चाहिँ यो कुराहरूलाई छोडेर चाहिँ आफू ब्याक हुनु पनि एउटा चौथो गल्तीमा पर्छ। र अर्को कुरो, हामीलाई कम्पनीले सिस्टमले दिएको छ, हामी जब जोइन हुँदाखेरि नयाँ हुन्छौँ, नयाँ हुँदाखेरि हामीहरूलाई कुनै कुराको आम्दानी हुँदैन, हामीलाई चाहिँ कम्पनीबाट चाहिँ हामीले हाम्रो व्यापारबाट चाहिँ इन्कम पनि भएको हुँदैन, जसले गर्दाखेरि हामी जब जोइन हुन्छौँ 10% छुट र 5% क्यासब्याक दिएको छ। यो चाहिँ हामीहरूलाई एउटा कम्पनीमा जाने, सिएनटी मिटिङमा जाने, कन्सिस्टेन्सी गर्न जाने आदि कुराहरूको सुविधाहरूको लागि कम्पनीले सिस्टमले दिएको हामी जोसुकैलाई पनि। र यो सामान हामीहरूले चाहिँ आफ्नो घर घेराएपछि सामान पर्चेस गरेर ल्याएर चाहिँ आफूले युज गर्ने सामान ल्याएर बढ्ता भएको सामानलाई चाहिँ सामान बेच्न नखोज्ने, यो पनि एउटा गल्तीमा पर्छ, पाँचौँ गल्तीमा पर्दछ। र हामीहरूले कन्टिन्यू 4 महिनासम्म कन्सिस्टेन्सी गऱ्यौँ अथवा सिएनसी गऱ्यौँ भनेदेखि पाँचौँ महिनामा आउने बेनिफिट 4000देखि 5000सम्मको प्रोडक्ट भाउचर हामीहरूले पाउँछौँ। यो पनि आफूलाई युजभन्दा बढ्ता भएको सामान बेचेर चाहिँ आफ्नो व्यक्तिगत खर्च आउने जाने भाडासम्म भए पनि निकाल्न सक्छौँ, जसले गर्दाखेरि यो सामान बेच्नलाई चाहिँ एउटा हामीले सामान बेच्न नखोज्ने भनेर कम्पनीको सामान जोइन भइसकेपछि बेचेर त्यो प्रचार गरेर हिँड्ने होइन, आफूलाई बढी भएको युज भएको गर्दा गर्दै बचेको सामानहरूलाई चाहिँ हामीहरूले बेचेर चाहिँ सामान्य खर्च निकाल्ने भन्ने कुरो जबसम्म हाम्रो आम्दानी हुँदैन तबसम्म। र अर्को छैटौँ गल्तीमा छ, आफ्नो लक्ष्यलाई भ्रमित गर्ने व्यक्तिहरूमाथि होसियार हुनु भनेको चाहिँ के भनेदेखि कुनै पनि काम गर्दाखेरि जस्तो हाम्रो हेल्दी लिभिङमा हामी चाहिँ जोइन भएर चाहिँ काम गर्न लाग्यौँ भनेदेखि कति साथीहरूले मैले जानेको छ, मैले सबै कुरा बुझिसकेको छ, यो कम्पनी यस्तो हो, यो कम्पनीमा यसरी लाग्यो भने फसिन्छ, हामीहरूले चाहिँ यो सफल हुन सकिँदैन, आम्दानी यति हुन्छ भन्छन्, त्यति हुन्छ भन्छन्, यो त होइन, मैले पनि पहिला गरेर छोडेको आदि कुराहरू भन्नुहुन्छ। यी कुराहरूलाई चाहिँ सुनेर ए यो त नहुने पो रहेछ, यो कम्पनी राम्रो रहन्छ, हामीले यो व्यापार बिजनेस गर्न नसकिने रहेछ, नहुने रहेछ, बेकार लागेको भनेर चाहिँ ब्याक हुनु, यो पनि एउटा छैटौँ गल्तीमा पर्दछ। अर्को सातौँ गल्तीमा स्पोन्सरमाथि नकारात्मक भाव नलिनु भनेको, स्पोन्सर भन्नाले आफ्नो अपलाइन, हामी सबैजना डिस्ट्रिब्युटर हौँ, पहिला सबै नयाँ थियौँ, हामी सबैको अपलाइन हुनुहुन्छ।
हाम्रा पनि हजुरहरू सबैजना सर म्यामहरूको अपलाइन हुनुहुन्छ र कुनै पनि सर म्यामहरूले आफ्नो अपलाइनलाई चाहिँदा कुरा, बुझ्दा कुरा, एउटा चाहिँ आफूलाई चाहिँ बिजनेसमा चाहिँ लाभ हुने कुराहरू सिकाउँदाखेरि पनि आफूले विश्वास नगरेर चाहिँ मेरो फलानु अपलाइन यस्तो, उहाँ यसो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ, यो हुने केही पनि होइन, उहाँ यस्तो चाहिँ गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ नकारात्मक भावले हेरेर चाहिँ दोष दिनु, उहाँलाई चाहिँ उहाँका कुरा सही नै भए पनि हामीले चाहिँ गल्ती ठहराएर चाहिँ उहाँलाई दोष दिनु, यो पनि एउटा सातौँ गल्तीमा पर्दछ। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीलाई जतिसुकै गाली गरे पनि, जेसुकै गरे पनि, पिटे पनि आफ्नो आत्मामा बाबुआमाको छोराछोरीमाथि माया हुन्छ। किनभनेदेखि उसले भविष्यमा गरी खान्छ, अलिकति आफू पनि बुढेसकालमा आफूले गर्न नसकेको समयमा चाहिँ आफूलाई पनि हेर्छ, जति झगडा गर्छ, आफू गरी खान नसकेको खण्डमा आफूले चाहिँ उमेर बितेर चाहिँ बुढ्यौलीपन आइसकेपछि त्यसको लागि आफूलाई पनि केही हेरचाह गर्छ भन्ने हिसाब किताबले एउटा दया मायाले गर्छ। त्यस्तै अपलाइन भनेको बाबुआमाले छोराछोरीलाई गरे जस्तै गर्ने चाहिँ एउटा व्यवहार हो। जस्तो हाम्रो युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र सरज्यू, अब उहाँ यो कम्पनीमा सामान्य भनौँ डाइरेक्ट सेलिङमा भनौँ न, यो कम्पनी पनि 12-13 वर्ष 14 वर्ष भइसक्यो उहाँको, र अरू अरूको डाइरेक्ट सेलिङ कम्पनीमा मैले धेरैवटा गरिसकेँ भन्नुभयो, उहाँले लगातार गरिरहनु भयो, धेरै कुराहरू सिक्नुभयो, जान्नुभयो। अहिले हामीहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ उहाँहरूबाट शिक्षा लिन पाएका छौँ, नजानेका कुराहरू सोध्न पाएका छौँ, सिक्न पाएका छौँ आदि कुराहरूलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढेर चाहिँ हाम्रो कम्पनीको सिस्टममा गएर चाहिँ हामी कति सफल पनि भइसकेका छौँ, कतिले लेभल एचिभ पनि गरिसक्नु भएको छ। त्यस्तै उहाँहरूले चाहिँ हामीलाई नहुने कुरा, फाइदा नहुने कुरा, हामीलाई चाहिँ कुनै पनि कुराहरूमा चाहिँ घाटा हुने कुराहरू सिकाउनुहुन्न। कुनै पनि आफ्नो सिस्टममा रहेका कुराहरू चाहिँ यसो गर्दा यसो हुन्छ, यसरी इन्कम हुन्छ, यसरी चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युटर जोइन गर्नुपर्दछ र आदि कुराहरूलाई चाहिँ एकदम सरल र सही तरिकाले सप्लिमेन्टहरूको बारेमा, कम्पनीको सिस्टमहरूको बारेमा सबै कुराहरू सिकाइरहनु हुन्छ। यस्तै गरेर चाहिँ हामीहरूले अपलाइनलाई कहिले पनि दोष दिनु हुँदैन, यो सातौँ काममा पर्दछ। र मैले बोल्दा बोल्दै धेरै बोलिसकेँ होला, धेरै दिन पनि भएको थियो नबोलेको, र मैले आफूले अनुभव गरेको र जानेसम्म चाहिँ मैले अनुभवै गरेका कुराहरू मैले बोलिराखेको छु। म पनि यो सप्लिमेन्ट 18 महिना चाहिँ कन्टिन्यू नै खाएँ। मलाई अलिकति समस्या थियो, छातीको समस्या थियो, त्यसले गर्दाखेरि मलाई चाहिँ यो 2-3 लाख रुपियाँ, 3-3.5 लाख रुपियाँ मैले खर्च पनि गरेँ पहिला। विभिन्न किसिमका डक्टरहरूलाई चाहिँ, ठुल्ठुलो डक्टरले, चेस्ट स्पेसलिस्टहरूलाई पनि मैले देखाएँ। मलाई अन्तिममा गएर चाहिँ टिचिङको मोहन कार्डियोलोजी डिपार्टमा मलाई पुर्याए डक्टरहरूले। उहाँ पुर्याइसकेपछि मलाई दुईवटा सिटी स्क्यान गरेर चाहिँ अपरेसन गर्नुपर्छ, फोक्सोको अपरेसन गर्नुपर्छ, नसा सुकेको छ, नसा सुकेर यो अपरेसन नगर्दाखेरि कुनै पनि समयमा चाहिँ यसले चाहिँ डेन्जर रूप लिन सक्छ, जसले गर्दाखेरि अपरेसन गर्नुपर्छ भनेर मलाई सल्लाह दिनुभएको थियो। जब म त्यो अपरेसन थिएटरको कुरा चाहिँ डक्टरहरूले गर्नुभयो, त्यस पछाडि म त्यहाँबाट चाहिँ म अपरेसन पनि गर्दिनँ, अब औषधि पनि खान्न भनेर चाहिँ 21 वर्ष भएको थियो मलाई समस्या भएको भनेर चाहिँ निस्केर म आएँ। पसल गरेको मैले अहिले लगभग 40 वर्ष भयो, 40, 41, 42 वर्ष भयो अहिले, 39 सालदेखि हिसाब गर्दा 41 वर्ष भयो क्या। र घरमा आएर मैले कुनै औषधि पनि प्रयोग गरिनँ, कुनै केही पनि गरिनँ, डक्टरलाई भेट्न पनि छोडिदिएँ। त्यति बेरसम्म म हेल्दी लिभिङमा जोइन पनि भएको थिइनँ। यस्तै गर्दा गर्दै मलाई जब महिना महिनामा समस्या भइरहन्थ्यो, महिनामा चाहिँ म दबाई खाँदा खाँदै म डक्टर जतिकै भएको थिएँ, मेडिकलबाट आफै मागेर ल्याउने, त्यो खान्थेँ, एक महिनालाई चाहिँ आराम हुन्थ्यो। अनि फेरि आफ्नो तरिकाले चाहिँ म हिँड्थेँ। मैले घरमा घर परिवारलाई कसै पनि 21 वर्षसम्म भनेकै थिएन। त्यस पछाडि हाम्रो क्राउन डाइरेक्टर इन्द्र सरज्यूसँग पनि हामी धेरै अगाडिदेखि नै चिनजान थियो। म धेरै समय भयो यता काठमाडौँ वसुन्धरातिर बसेको। उहाँ चाहिँ करिब मभन्दा एक वर्ष अगाडि जोइन हुनुभएको रहेछ। अनि उहाँले भन्नुभयो, एकै बातमा चाहिँ मैले चाहिँ उहाँको कुरा स्वीकार गरेर चाहिँ म जोइन भएँ। जोइन भइसकेपछि सिएनसी गर्न भनेर भोलिपल्ट गइयो। भोलिपल्ट गइसकेपछि मलाई केही पनि थाहा थिएन, सप्लिमेन्टहरू पनि केही थाहा थिएन, डाइरेक्ट सेलिङको नाममा चाहिँ केही पनि थाहा थिएन मलाई।
उहाँले चाहिँ आइसपोर्ट, स्पिरुलिना, ब्ल्याक सोइल अनि ग्यानोडर्मा के के गरेर चाहिँ 100 पिबीको लिइदिनु भयो। मैले त्यसै दिनदेखि चारवटा छोराछोरीको कन्टिन्यू गराएँ। त्यसै दिनदेखि 4 महिनासम्म लगातार गरेँ। 4 महिना गरिसकेपछि 20-22 हजारको प्रोडक्ट भाउचर पनि आयो पाँचौँ महिनामा। त्यति गर्दा गर्दै मैले सप्लिमेन्टरी युज गरेँ। अलिअलि जुम मिटिङमा चाहिँ कन्टिन्यू रेगुलर आएँ। आउँदा आउँदै मलाई अलिअलि धेरै कुराहरू चाहिँ अनुभव भयो, सिक्दै गएँ। अलिकति 1 महिना बितिसकेपछि मलाई केही त्यो समस्या हुने समयमा चाहिँ हामीले मलाई आफ्नो समस्याबाट थोरै हल भएको जस्तो महसुस भयो। अलिकति मेरो आत्मबल बढ्यो, जसले गर्दा मैले कन्टिन्यू बढाउँदै गएँ। 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिनासम्म मैले कन्टिन्यू नै खाएँ। 18-20 वटासम्म सप्लिमेन्ट खान्थेँ म। अनि त्यसले गर्दाखेरि मलाई 8-9 महिनादेखि एकदम क्लियरै 100% क्लियर भयो। त्यो पहिलेको समस्या कुनै पनि भएन। र त्यस पछाडि पनि मैले चाहिँ लगातार 18 महिनासम्म खाइ नै रहेँ। करिब 40-50 हजार, 60 हजारको सप्लिमेन्टहरू खाइयो होला। मैले नखाएको भनेको एउटा नखाएको चाहिँ साँच्चै भन्दाखेरि एउटा क्रिल ओइल खाएको छुइनँ मैले। अनि फुट प्याक पनि लगाएँ मैले, फुट प्याक पनि 2 बट्टा त लगाएँ। अनि त्यस पछाडि अरू सबै सप्लिमेन्टहरू मैले युज पनि गरिसकेँ। अहिले मलाई अहिलेसम्म एकदम राम्रो छ। करिब यो औषधि, यो सप्लिमेन्टहरू युज गरेको पनि लगभग 2 वर्ष हुन लाग्यो। मलाई त्यो पहिला जति जुन समस्या थियो त्यो भएको समस्याबाट पनि म पार भइसकेको छु। अहिले मलाई कुनै पनि समस्या छैन। अहिले उमेरको हदमा हेर्ने हो भनेदेखि 64 पुरा भएर 65को पनि अस्ति वैशाखदेखि 65 लागेर त्यति आयो, जेठ असार साउन 65 पनि 3 महिना हिँडिसकिएछ। र आफ्नो समय र परिस्थितिले दिएसम्म मलाई चाहिँ जहाँसम्म छ कि हाम्रो डाइरेक्ट सेलिङ हेल्दी लिभिङ नेपाल चाहिँ एउटा हामीहरूले गर्नुपर्ने एउटा कम्पनी हो। हामीहरूले चाहिँ डाइरेक्ट सेलिङ व्यापार गर्नै पर्ने कम्पनी हो। अब हाम्रो त अलिक उमेर बित्दै पनि भयो, जति पनि सर म्यामहरू कोही भर्खरको हुनुहुन्छ, कोही हामीभन्दा जेठा जेठा पनि हुनुहुन्छ, बढी उमेरका पनि हुनुहुन्छ, उहाँहरूले पनि कुनै किसिमको चाहिँ यसमा चाहिँ दुविधा नलिकन आफ्नो हिसाब किताबले कम्पनीको सिस्टममा चलेर अघि बढ्न सक्नुभयो भनेदेखि र भ्याएसम्म गर्नुभयो भने, नभ्याएको कुरा त अब भन्न सकिँदैन, भ्याएसम्म चाहिँ ध्यान दिएर गर्नुभयो भनेदेखि एकदम राम्रो र स्पष्टसँगले चाहिँ मैले चाहिँ यो कम्पनी चाहिँ अग्रज रूपमा चाहिँ बढ्न सक्छ र हामी पनि साथसाथै अघि बढेर चाहिँ हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने कुरा अनुभव मैले लिइसकेको छु भन्दै मेरो छोटो भनाइलाई यहीँ राख्न चाहन्छु। Thank you ma'am, over to.